सब्स्क्राइब गर्नुहोस् जनआवाज नेपाललाई अनि बेल आइकन दबाउनुहोस् नयाँ अपडेटको लागि।
दर्शकबिन, यति बेला हामी जाजरकोटमा छौँ। तपाईले देखिराख्नु भएको छ जहाँ नवराज र उनका साथीको अन्त्येष्टि गरिँदैछ। दर्शकबिन, सुन्दा पनि आङ जिरिङ्ग हुने यो घटना घटेको ठाउँ यही हो। दर्शकबिन, उनीहरूको लास जलिरहेको छ। यति बेला देश रोइरहेको छ, पीडामा छ जाजरकोट। तर यो घटनाका दोषीहरूलाई निष्पक्ष छानबिन गरियोस्, दोषीलाई कडा भन्दा कडा कारवाही गरियोस्। यति बेला सुनसान भएको छ जाजरकोट। आमाहरूको काख रित्तिएको छ, सहाराविहीन भएका छन् यो परिवारका सदस्यहरू। धेरै ठुला सपना देखेका थिए नवराज विक। प्रेम गरेकै कारण उनलाई यातना दिएर बर्बर हत्याकाण्ड। रुकुमको यो घटनाले यति बेला संसारलाई रुवाइरहेको छ। आफूभन्दा पनि धेरै माया गर्थे सुषमा मल्ललाई नवराज विकले। हजार जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने सङ्कल्प गरेका थिए नवराज विकले। 19 जना साथीहरू लिएर सुषमालाई भगाउन गएका थिए नवराज विक। तर उनलाई के थाहा त्यही दिन उनको अन्तिम दिन भनेर। खुसी हुँदै साथीहरूसँग गएका नवराजसँगै 5 जना साथीहरू पनि बेपत्ता भए भेरीमा।
ल आइहाल्नुहोस्।
यति बेला जाजरकोटवासीलाई ठुलो चोट परेको छ। दर्शकबिन, यही ठाउँमा गुहार माग्दै भागेका थिए जाजरकोटका युवाहरू, तर उनको त्यो चिच्चाहटलाई कसैले सुनेन। उनीहरू यही ठाउँबाट यही अङ्गालो पार गर्दै यो नदी पार गर्ने क्रममा बेपत्ता भएका छन्।
भने खास किन आएका हुन् भन्ने के किसिमको कुरा गरे तपाईँहरूलाई?
त्यस पारीको यिनीहरू त कहाँ ज्यान मानेको सोधेको मान्छे गाउँ भुट्ने भने अलिअलि के अलि गालीहरू गरिराख्यो, तर यिनीहरू हानेर लखेटेर फालेका आउँछ।
गाली गरेर अनि हामीले हान्यौँ भने उनीहरूले।
एकजना चाहिँ एउटा साथीलाई चाहिँ यहाँ अडाएर के भन्दा थिएन, तिमीलाई यहाँबाट पारी गाड तराउनुपर्छ, यहाँ माथि पुलमा नालिने, तिमीलाई यहाँबाट गाड तराएर पारी मान्छेको अगाडि कुरा गराउनुपर्छ भनेर हामीले चाहिँ यहाँबाट पुलको पुलिसलाई यहाँ जिम्मा लगाएको हामीले।
कहाँ छ मान्छेको मानवता? दर्शकबिन, खोलो तरेर पार गरिसकेका युवालाई पनि जाजरकोटमै आएर फेरि नदीमै फालियो। प्रत्यक्षदर्शी भन्छन्। दर्शकबिन, जन्ती बन्न गएका ती नवराजका साथीहरू मलामी लिएर फर्किए। यो काण्डको चारैतिर विरोध भएको छ। 21औं शताब्दीमा आउँदा पनि जातपात, ठुलो सानो भनेर उचनिच गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। यही हो घटनास्थल। दर्शकबिन, यही खोलामा लखेटी लखेटी ती 6 जनाले ज्यान गुमाएको ठाउँ। बिन यतातिर नवराजको दाह संस्कारको लागि काम भइरहेको छ भने देख्न सक्नुहुन्छ दर्शकबिन। यति बेला यतातिर चाहिँ गोताखोर जो हराइरहेका व्यक्तिहरूको लास खोज्नको लागि, बेपत्ता व्यक्तिको लास खोज्नको लागि सशस्त्र प्रहरी काठमाडौँबाट गोताखोरको टिम आइसकेको छ। यही ठाउँ दर्शकबिन जहाँ घटनाको सुरुवात भएको थियो, देख्न सक्नुहुन्छ यो गाउँ। यहीँनिरबाट हतोत्साहित हुँदै जाजरकोटका युवाहरू भागेका थिए। पछि उनीहरूलाई निर्घात कुटपिट गरेर मारियो भन्ने भनिएको छ। यो त अनुसन्धानबाट नै खुल्ला के हो सत्य तथ्य त यही ठाउँ हो जहाँनिर 6 जना युवाहरू बेपत्ता भएका थिए।
गऱ्यो भने चाहिँ हिजोको अवस्थामा भेट्ने सम्भावना थियो। हिजो सायद चाहिँ हामी हजुर, अहिले चाहिँ हाम्रो शैशव हुनुहुन्छ।
हिजो मात्र एउटा लास भेटियो, शव भेटियो होइन, कस्तो अवस्थामा देख्नुभयो तपाईँहरूले? तपाईँहरूले देखेको कुरा ठ्याक्कै भन्नु।
हामी चाहिँ यो मटेलामा बसिरहेको थियौँ, त्यहाँबाट हामी तलतिर गइरहेको थियौँ, तलतिर लास पट्टि गइरहेको थियौँ। अनि त्यो साइडमा सिर्जनामा लागेको भेटियो। त्यसपछि हामी निकालेर तलतिर अनि त्यसपछि हामी अझ खोज्ने कार्य जारी थियो। हिजो चाहिँ भेट्यो एउटा लास, त्यसलाई चाहिँ हामी निकालेर सम्बन्धित ठाउँमा ल्याएर।
जस्तो यो शरीरमा डोरी बानिएको थियो, तपाईँहरूको प्रक्रिया अनुसारले डोरी बाँधेर बाहिर निकाल्ने बेला प्रयोग गरेको डोरी हो अथवा पहिले नै त्यो डोरी बानिएको अवस्थामा?
शरीरमा जुन शरीरमा त्यो लास भएको ठाउँमा चाहिँ एक्ज्याक्टली सबभन्दा पहिले अब त्यो स्थानीयले निकाल्ने बेलामा चाहिँ म पुग्या हो। उनीहरूले निकाल्दै गर्दा चाहिँ म नै त्यहीँनिर पुग्या हो, हामी गोताखोर टिम नै पुग्या हो। त्यो चाहिँ शरीरमा बाँधेको जुन डोरी छ त्यो उहाँहरूले पारीबाट उहारी ल्याउनलाई चाहिँ बाँधेको डोरी हो। त्यसलाई अन्यथा लिएर त्यसलाई उग्र रूपमा बनाइनु हुन्न भन्ने म चाहिँ आशा राख्दछु। त्यो चाहिँ के हो भने उहाँहरूले ल्याउन सजिलो होस्, तान्न सजिलो होस् भनेर त्यो बाँधेको चाहिँ डोरी हो।
त्यो अहिले त्यही त सामाजिक सञ्जाल फेसबुकमा पनि त्यो भाइरल छ कि यसरी डोरी बानिएको छ, डोरी बानिएको अवस्थामा
हजुर हजुर, त्यो हिजोको बाँधेको डोरी, अरू त्यो अस्ति अस्तिको लासको चाहिँ मैले प्रकृति देखिनँ।
हिजो
म त हिजो अस्ति राति आइपुगेर हिजोबाट हामीले खोज्न जारी गरेपछि लासमा चाहिँ हामी पुग्या हो, सबभन्दा पहिले नै पुग्या हो हामी गोताखोर टिम। अरू त्यो स्थानीय निकाल्ने बेलामा चाहिँ हामी पुग्या हो। त्यो चाहिँ उहाँहरूले ट्युबमा हाल्नलाई चाहिँ डोरीले बाँधेर सजिलो हुन्छ, त्यो लास बग्दैन फेरि भनेर चाहिँ उहाँहरूले तान्नलाई चाहिँ प्रयोग गरेको डोरी हो।
त्योलाई चाहिँ अलिकति बुझाइमा अलिकति फरक परिरहेको छ होइन?
बुझाइमा फरक गरेर एनालाइसिस चाहिँ त्यसको चाहिँ कुरालाई चाहिँ अर्कैतिर मोड लिएको हो जस्तो लाग्छ मलाई।
हातमा पनि बानिएको थियो त्यो?
हातमा चाहिँ त्यो डोरी चाहिँ बाँधिएको थिएन कम्प्लिटली। त्यो कस्तो थियो भने एउटा त्यो माछा मार्नलाई प्रयोग गर्ने पासा हुन्छ नि जाल, दुइटै हातमा चाहिँ होइन, एउटै हातमा हल्का चाहिँ बेरिएको अवस्थामा चाहिँ, हजुर अल्झेको अवस्थामा थियो।
ए अल्झिएको। त्यसलाई कुन रूपमा लिने, बग्ने क्रममा कतै झारहरू अल्झे थियो?
हजुर, त्यो अर्कैकै होला भन्ने सम्भावना छ। त्यसको चाहिँ बाँधेको भए त मिलडाम हुनुपर्ने होइन, त्यस्तो केही थिएन, मैले पनि हेरेको हो। अब त्यस्तो चाहिँ त्यो डोरी बाँधेको मेन त्यो जुन भाइरल भइरहेको छ नि, त्यो चाहिँ अब उहाँहरूले उद्धार गर्ने बेला चाहिँ सहज हुनलाई मात्रै बाँधे हो, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
दर्शकले पक्कै पनि यो घटनाको अनुसन्धान होला, अनुसन्धानको त्यो एउटा पाटो रह्यो। उहाँहरूले पनि धेरै कुराहरू बोल्न, जे देख्नु भएको छ त्यही कुराहरू बोल्ने नै हो, त्योभन्दा धेरै कुराहरू बोल्न पनि नमिल्ला। तर अनुसन्धानले पक्कै पनि के भन्ने छ त त्यो कुराको पर्खाइमा यति बेला जाजरकोटवासी हुनुहुन्छ दर्शकवृन्द, र पक्कै पनि यति बेला उहाँहरू पीडित हुनुहुन्छ, पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो दुई मत छैन दर्शकवृन्द। हामी लगातार पीडितकै पक्षमा छौँ र पीडितकै पक्षमा रहेर तपाईँहरू माझ आवाज बुलन्द पारिरहेका छौँ।
ल आउनुहोस् आउनुहोस्, एकछिन उभिनु न तपाईँहरू त्यहीँ।
हामी त्यहीँनिर पुग्दैछौँ दर्शकवृन्द।
ल यति भयो भने क्लिप भए भइहाल्छ मेरो पनि क्लिप।
हल्का अगाडिदेखि नै हामी त्यतादेखि मध्यदेखि लखेटियो, हामी त्यहाँ पुगेको थियौँ।
ए ए हजुर हजुर
भर्खर पुगिरहेको बेला मध्यदेखि ढुङ्गा सुङ्गा भयो। आज चाहिँ त्यो खोल्सादेखि नै त्यो ढुङ्गा देखिरहेको थियो नि अहिले यहाँदेखि, त्यो ढुङ्गादेखि चाहिँ हल्का यता आयो।
हजुर हजुर,
अनि आधा चाहिँ यता भाग्दाखेरि यतादेखि पनि लखेटिरहेको जस्तो, यता अनि आधा यतातिर आयो, तर यतादेखि पनि लखेटिरह लखेटेर यता पनि थिए।
भन्नाले आधा आधा यतातिर आउनुभयो। ए भन्नाले लखेट्नेहरू यता पनि थिए। ए
अनि यतादेखि लखेटेर अनि सबलाई अनि तलतिर भाग्ने बाध्य तल भेरीतिरै बनाए। अनि उता मध्यदेखि पनि घेरिसक्यो, हामी बिचमा फसिसक्यौँ।
हजुर हजुर, ए
भेरीमा हामी फाल्ने बाहेक अरू विकल्पै थिएन क्या हामीलाई। अनि त्यसपछि
मदनजी तपाईँ कहाँबाट भाग्नुभयो?
म पनि त्यहीँदेखि नै आएको सर।
ए ए ए तपाईँहरू दुईवटा सँगै हुनुहुन्थ्यो नि यता आउँदा त?
यो ऊ र म सँगै थियौँ भाग्दा।
माथि त्यो बाटो देखिरहेको छ नि, तपाईँहरू आएको झरेको माथिबाट कहाँबाट हो? गाउँबाट।
त्यहाँदेखि त्यो रोडको अलि उता त्यो डाँडादेखि सिधै सिधै आएको।
त्यहाँबाट तपाईँहरू तल झर्दासम्म गाउँलेहरू जम्मा भएर तल तपाईँहरूलाई चाड्दैछन् भन्ने केही शङ्का भएन है?
केही पनि थिएन, केही पनि। हामीले हेर्दा न रोडमा एउटा मान्छे थियो, न गाउँमा एउटा मान्छे थियो, त्यही केटीको आमाभन्दा कोही पनि थिएन त्यहाँ। एक्कासी कहाँदेखि 150, 200, 300, 400 कहाँबाट आयो आयो मान्छे।
त्यसो भए ब्याकग्राउन्डमा देखिरहेको त्यो जिल्ला रुकुम जिल्ला हो र उहाँहरू त्यही डाँडोबाट तल झर्नुभयो र एकछिन बसेर विश्राम लिँदै गर्दा गाउँलेहरू एक्कासी आएर आक्रमण गरेको भन्ने उहाँहरूको भनाइ छ। हामी घटनाको सत्य तथ्य छानबिन होस्, साँच्चीकै मारेर फालियो या उहाँहरू आफै पर्नुभयो भन्ने कुरा यो साँच्चीकै पोस्टमार्टमले सही रिपोर्ट दिनेछ। हामी योमा आशावादी छौँ। पक्कै पनि 6-6 जना लाग्छ, अरू दुईजना पनि
अब मारेर आफै हाम फालेर मऱ्यो भने त अब कुनै विकल्प नै शब्दै छैन क्या। अब
उहाँहरू पुरै पौडी खेल्न सक्ने साथीहरू हो नि।
सबै जति छ सबै भेरीको नजिकको मान्छे, नवराजले पनि खेल्थ्यो, गणेशले पनि खेल्थ्यो, नखेल्न जान्ने भनेको सन्जु विक्के मात्रै हो।
सबै जो अहिले गायब भएको छ नि, हो उहाँ बाहेक अरू सब खेल्न जान्ने।
ए